ल त साथीभाइ, टिपी है दारिम। के चाहिँ भयो अरे?
यो एभोकाडो।
अम्बो साथीभाइ, एभोकाडो हो यो। आमामामा, बाख्राको बढीको जस्तो छ त अन्त यो त, हरियो खालको बर्किऔँला जस्तो।
एभोकाडो कि
यसलाई त पम पम पनि भन्छ, यसको धेरैवटा नाम छ यो। देश अनुसारको भेष भने चाहिँ यसको थुप्रो नाम छ। कसरी जाँदैछ भने चाहिँ यो अहिले?
अहिले अलिक कमै छ त।
कम दाम छ अहिले साथीभाइ, होइन त एभोकाडो। त्यो चाहिँ अनुहारमा लगायो भने चाहिँ केटीहरूको चाहिँ विशेष गरी 40कोलाई चाहिँ यसले 18को बनाउँछ अरे नि त। अनुहारमा चाहिँ लगायो भने चाहिँ यस अपुइ हो त, एकताल ट्राई गर्नु त यो। तपाईँ अहिले 40को छ होइन, सिधै 18को बनाइन्छ तपाईँलाई।
मैले भन्थिनँ कि, तिमीले मुख खोलिहाल्यौ।
भन्नु नि अन्त।
पक्का कुरा।
मुख चाहिँ कसरी खोल्यो मैले? खुल्लै छ त अन्त। ल साथीभाइ।
मैले अघि कुरा मैले 50
जेन्टिस भेटायो क्या।
ल हेर साथीभाइ। तँ चाहिँ त्यहाँ बसेर खुब त्यो उयो हेमा मालिनी जस्तो ऊ।
मामले रहेछ।
यो त लगभग दिल्लीमा त 1200 रुपियाँ केजी अरे, अस्ति भन्दै थियो। 1200 रुपियाँ।
महँगो छ नि।
दिल्लीमा हो।
यो त एउटा 500 रुपियाँ पर्छ नि।
ओइ, जिबप। माइला पनि त्यसको नाम फेरि जिबप। जिबप हेरिहाल हाम्रो ऊ। के बिना मस्त।
जाँदैन हौ।
त्यो छमछम गर्ने केटी भन्दै बेसी मस्किन्छ जस्तो। पाइजामा लाउने केटी भन्दै बेसी मस्किने चाहिँ यही छ ऊ साथीभाइ, हेरिहाल। छोड्न यहाँ, यहाँ म भिडियो गर्दैछु। कसरी केजी छ अरे यो?
यो अहिले मोटामोटी 100 रुपियाँ किलो।
100 रुपियाँ केजी। यो के यो? जोनी लिभरको भतिज अरे यो। जोनी लिभरको भतिज अरे। के बिना चाहिँ यो? वाट चल चलाई। यसको आदि सन्तान त तल छ नि साउथमा, जोनी लिभरको।
अब
के भएको यो? त्यो पाइजामा उयो के भन्छ? ए, खुट्टामा लाउने के भन्छ? झुम्का। झुम्का लाउने केटी भन्दा बेसी मस्किन्छ यो। केसँग लजाएको लजाएको खै। यहाँ हेर ऊ, यहाँ यता हेर त ओपन ऊ।
एउटा कुरा भन्नु, खुट्टामा लाउने त झुम्का भन्दैन है।
के भन्दैन अरे?
झुम्का भन्दैन।
के भन्छ अन्त?
पायल।
त्यही त, त्यही भन्नु चाहेको नि मैले, हुन त त्यही हो नि कुरा चाहिँ अलिक मुखमा आएन नि त।
झुम्का त यहाँ लाउँछ नि, झुम्का गिरा रे।
त्यो बिग्रेको अनुप जलोटा जस्तो देखेर के भएको?
ठिकै छ नि त।
बिग्रेको अनुप जलोटा जस्तो भएर फेरि के भएको है? ल हेरिहाल साथीभाइ, फम्पल पनि रहेछ, घाम लाग्छ यो खाले मान्छे प्रेसरले ढल्छ होला हौ है। ल त साथीभाइ, अहिले घरि चाहिँ म यहाँ बदम, ए बदम पो रहेछ यो, यसलाई के भन्छ हौ? ल भन्नुहोस् त साथीभाइ, यसलाई के भन्छ? प्रोमोग्रानेट भन्छ होइन? दारिम, दारिम खानु आएको हो। खै त्यो दारिम पनि टुप्पा टुप्पामा रहेछ, कति मजाले फलेको हेर्नुहोस् त लु दारिम। कस्तो अब त यो चाहिँ अलिक पाकेको होला हौ साथीभाइ, यसलाई टिपौँ त। ल त साथीभाइ, टिपेँ है दारिम, हेरिहाल्नुहोस्। यसलाई फुटौँ त अब यसलाई। आमा, यो त सत्यजुगको केरा। यो चाहिँ के गरेको आमिन?
गदेउला छ।
यसमा गदेउला छ? के भन्छ हौ?
गदेउला छ हौ यहाँ।
यो चाहिँ केरा हो?
केरा।
अनि यो गदेउलाको लागि राखेको?
के चाहिँ?
यो केरा चाहिँ गदेउला।
कहाँ हौ त्यो गदेउलाले कहाँ केरा खान्छ? त्यो माटो खाने त्यो।
अनि भित्र गदेउलै छ साँच्ची नै?
छ हौ।
कोट्याएर हेरौँ।
ऊ पर कुन चाहिँ कुनामा छ, छ नि अब।
हेरौँ न त कोट्याएर। गदेउला अरे, गदेउला फार्मिङ। आमामा। यो एकछिन राख्नु त यो। यो हो। माम, आमेन। ओए साथीभाइ, यो गदेउला चाहिँ यसरी फार्मिङ गर्दो रहेछ है, आज देखेको मैले चाहिँ। लु हेरिहाल्नुहोस्, गदेउला पालेको अरे। दामी। दारिम पनि पड्काउँदैछु। ओइ, ओइ। के हो? उइ, बिच्छी रहेछ नि हौ। बिच्छीको छोरा। सानो बिच्छीको छोरा रहेछ हौ।